सम्पूर्ण दर्शक महानुभावमा नमस्कार। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा सामान्य जानकारी दिनेछु भने गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ दर्ती खोला जलविद्युत आयोजनाले चाहिँ आजदेखि चाहिँ राइट सेयर निष्कासन गरेको छ, यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू हजुरहरूलाई चाहिँ म आजको विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो साताको चाहिँ दोस्रो कारोबारको दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो 3 दिनको कारोबार बढिरहेको नेप्से आजको दिन भने करेक्सन भएर बन्द भएको छ भने आजको चाहिँ अल्पकालीन लगानीकर्ताहरूले नाफा बुकिङ गरेको छन्। यससँगै नेप्से परिसूचकमा करेक्सन देखिएको छ। आज मङ्गलबारको नेप्से परिसूचक 16.95 अङ्कले घटेर 2676.71 बिन्दु जम्मा झरेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 3.57 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 1.47 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 1.06 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन अर्थात् आइतबार 7.5 अर्बको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 320 स्टकको 56,548 पटकको कारोबारमा 5 अर्ब 79 करोड
लाख 91,000 रुपैयाँ बराबरको चाहिँ 1,06,70,000 किता सेयर खरिद बिक्री भएको छ।
त्यस्तै आजको दिन चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने सो कम्पनीको सेयर मूल्यमा आजको दिन चाहिँ 334 रुपैयाँ 50 पैसा बढेर 2579 रुपैयाँ 80 पैसा अन्तिम कारोबार भएको छ। कम्पनीले चाहिँ हकपत सेयर निष्कासन गर्न लागेको छ, घोषणा पनि गरिसकेको छ। यसको विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। सेयर मूल्य बढ्न पुगेको हो। यस दिन राधी विद्युत कम्पनी र सयपत्री हाइड्रो पावर र विशाल बजार कम्पनीको सेयर मूल्य 4% भन्दा बढीले बढेको छ भने कम्पनी कारोबारमा आएको गुराँस लघु वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 5.56%ले घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन चाहिँ हिमालयन री इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ भने हिमालयन री इन्सुरेन्सको कारोबारको दिन कति के कस्तो रह्यो यसको विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। हिमालयन री इन्सुरेन्स कम्पनीको चाहिँ 64 करोड 25 लाख रुपैयाँको सेयर कारोबार भएको छ। त्यस्तै आजको दिन एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 45.5 करोड बढीको सेयर खरिद बिक्री भएको छ भने सिआइडिबी हाइड्रो पावरको चाहिँ करिब 28 करोडको सेयर किनबेच भएको छ। अब आज चाहिँ 13वटा उपसमूहमध्ये आजको दिन चाहिँ 12वटा उपसमूहको परिसूचक घटेको छ भने एकवटा उपसमूहको परिसूचक बढेको छ। आजको दिन व्यापार उपसमूहको परिसूचक 3.80% बढेको छ। कारोबारमा आएको वित्तीय उपसमूहको परिसूचक सर्वाधिक 1.84% घटेको छ। त्यस्तै आजको दिन चाहिँ होटल तथा पर्यटन समूहको परिसूचक 1.5% बढेको छ भने लघुवित्त र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर जुन हकपत सेयर निष्कासन गर्न लागेको छ, हजुरहरूलाई एकदमै खुसीको खबर रहेको छ। यसको विषयमा जसलाई आइपिओ परेको छ, जसले सेयर किन्नु भएको छ उहाँहरूको लागि चाहिँ खुसीको खबर रहेको छ। गार्डन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ हकपत सेयर निष्कासन गर्ने भएको छ, त्यही भएर पनि त्यसमा आज सकारात्मक सर्किट लेभलमा कारोबार भयो। चैत्रको 18 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले चाहिँ 1:1 को रेसियोमा चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ भने गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ सो प्रस्ताव पारित गर्न कम्पनीले चाहिँ 2082 साल वैशाख 5 गते साधारण सभा बोलाएको छ भने साधारण सभाले चाहिँ परिमार्जन कम्पनीले चाहिँ चैत्र 28 गते बुक क्लोज गर्ने भएको छ। यस 28 गतेभित्रमा चाहिँ बुक क्लोज मिति चाहिँ यसको चाहिँ चैत्रको 28 गतेसम्म रहनेछ। यो बुक क्लोज मितिभित्रमा चाहिँ जसको डिमेटमा चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्स मेरो सेयर अथवा डिमेटमा चाहिँ हजुरहरूको हुनुपर्ने हुन्छ। गार्डन माइक्रो लाइफ इन्सुरेन्स जसको छ उहाँ जसको लगानीकर्ताको चाहिँ आफ्नो खातामा रहनेछ त्यो उहाँहरूले चाहिँ राइट सेयरमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने अर्को रहेको छ दोर्दी खोला जलविद्युत आयोजना लिमिटेडले चाहिँ चैत्रको 19 गते जुन आजदेखि चाहिँ हकपत सेयर निष्कासन बिक्री खुल्ला गरिसकेको छ र यसको चाहिँ कम्पनीले चाहिँ हाल आफ्नो चुक्ता पुँजीको चाहिँ 100% अर्थात् यसले पनि 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरेको छ भने अहिले चाहिँ हामीले चाहिँ हेर्ने हो भने पनि हाम्रो यसभन्दा अगाडि मैले कुरा गरिसकेको छु गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ 2500 भन्दा बढी रहेको छ। यसमा चाहिँ हामीले चाहिँ आवेदन दिँदाखेरि चाहिँ मात्र 100 रुपियाँमा चाहिँ हजुरहरूले चाहिँ यसको चाहिँ राइट सेयर हुन्छ, यसमा चाहिँ निवेदन जुन आवेदन दिन सक्नुहुनेछ। राइट सेयरमा चाहिँ हामी सबैजनालाई पर्ने भन्ने हुन्छ। अब कुरो गर्नुपर्दा यसले चाहिँ अब दोर्ती खोला जलविद्युत आयोजनाले चाहिँ 1 करोड 5 लाखभन्दा बढी किता सेयर जारी गर्न लागेको छ। यस कम्पनीको चाहिँ कुल 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ बराबरको चाहिँ हकपत सेयर निष्कासन गर्दैछ। त्यस्तै दर्ती खोला जलविद्युत आयोजनाले चाहिँ यस अन्तर्गत चाहिँ हामीले चाहिँ अङ्कित मूल्य 100 रुपियाँको दरले मात्र यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अङ्कित मूल्य चाहिँ 1 करोड 5 लाख 42 हजार 604 रुपियाँ किताको सेयरको लगानी। अब यसको कुरो गर्नुपर्दा चाहिँ योगदान र आवेदन प्रक्रिया के कस्तो रहेको छ यसको विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। हकपत सेयर निष्कासन प्रयोजनको लागि कम्पनीले चाहिँ फागुनको चाहिँ 15 गते बुक क्लोज गरिसकेको छ। यो बुक क्लोजभन्दा अगाडि जसको सेयरमा चाहिँ खातामा चाहिँ हुनेछ सेयर, उहाँहरूले मात्र आवेदन दिन सक्नुहुनेछ भने बाँकी रहने लगानीकर्ताहरूले चाहिँ दिन पाउनुहुन्न। अब अर्को रहेको छ त्यसैले चाहिँ यसको चाहिँ फागुनको 13 गते नेप्सेमा कारोबार भई कायम भएको सेयर धनीहरूले मात्र आवेदन दिन सक्नेछन् भने कम्पनीको चाहिँ हकपत सेयर 2082 साल वैशाखको चाहिँ 8 गते आवेदन दिन सकिनेछ, आवेदनसम्म दिन सकिनेछ।
फागुन।
आजदेखि चाहिँ यसको चाहिँ राइट सेयर जुन हकपत सेयर हुन्छ त्यसको निष्कासन भइसकेको छ। कम्पनीको चाहिँ रेटिङ र जोखिमको के कस्तो रहेको छ, इग्रा नेपालले चाहिँ कम्पनीले चाहिँ इग्रा एनपी चाहिँ इस्यु रेटिङ BBB+ प्रदान गरेको छ भने यस रेटिङले चाहिँ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्छ। यसको चाहिँ अब आवेदन हामीले कसरी दिन सक्छौँ हजुरहरूलाई प्रश्न जाग्न सक्छ। यसको आवेदन चाहिँ कसरी दिन सक्छौँ भन्दा कम्पनीले चाहिँ हकपत सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडमा रहेको छ भने साथै सानिमा क्यापिटल विराटनगर, वीरगञ्ज, पोखरा, रूपन्देही, बाँके, सुर्खेत, धनगढी, लमजुङको शाखा कार्यालयबाट पनि आवेदन दिन सकिनेछ भने अरू चाहिँ हजुरहरूले चाहिँ नेपाल धितोपत्र अनुमति लिई सिआसबा सेवा ब्याङ्क तथा वित्तीय संस्था र तिनको शाखा कार्यालयहरूबाट पनि समेत आवेदन दिन सकिनेछ अथवा साथै सिडिएचएन क्लियरिङ्स लिमिटेडद्वारा सञ्चालित सबैभन्दा उपयुक्त र सजिलो तरिका रहेको छ जुन रहेको छ मेरो सेयर मार्फत चाहिँ हजुरहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। जसको चाहिँ हामीले चाहिँ यसको के दोर्ती खोला जलविद्युत आयोजनाको चाहिँ राइट सेयर चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ हामीले चाहिँ जसले चाहिँ होल्ड गरेर राखिरहेको थियौँ उहाँहरूले मात्र दिन सक्नुहुनेछ भने बाँकी साथीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्न। यति भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ हेरिदिनु भएकोमा धन्यवाद।